नमस्ते, म चाहिँ अहिले मर्निङ वाक गर्न जान लागेको छु। यसमा त फेरि म माथिबाट यसरी पनि लाउँछु, डबल। रनिङ गर्दाखेरि हावा पनि छिर्नु पाउँदैन, पसिना पनि बेसी आउँछ, शरीरलाई पनि राम्रो हुने हुनाले यसरी कोरोनाको डरले गर्दा पनि अहिले बाहिर निस्किन कसैले पनि दिएको छैन। फिलहाल बिहान 10 बजीसम्म चाहिँ हाम्रो तरकारीहरू किन्नको लागि दिएको छ।
म निस्केँ मर्निङ वाकको लागि। यो स्वयम्भूको डाँडा हो जाने बाटो। यहाँबाट भगवान पाउ हुँदै माथि सिधा माथि मन्दिर पुग्छ। यहाँबाट चाहिँ म जाँदैछु मर्निङ वाक। साउजी खै त साउनी
साउजी कालीमाटी।
पनि चल्दैछ, सागपात पाइन्छ तर एकदम महँगो भएको छ अहिले। यसलाई चाहिँ भन्छु म इन्डियन कोरोना, इन्डियाबाट आएको। यहाँबाट जाँदाखेरि सिधा अगाडि पुगेपछि चाहिँ प्रहरी चौकी छन्। यो चौकी हो, प्रहरी चौकी। यहाँबाट माथि निस्किने गर्छन् मान्छे प्रायः चाहिँ यहीँबाट हिँड्ने गर्छन्। यो माथि चाहिँ स्वयम्भू, जहाँ चाहिँ हामी जाने गर्थ्यौँ ट्रेनिङको लागि। अब यो त सबै उनी भयो, लकडाउनले गर्दाखेरि पुरै बन्द छ। अब यहाँबाट म यता चाहिँ लाग्छु, यो आर्मी ब्यारेकको छेउछेउ चाहिँ म यहाँबाट जाँदैछु अब फिलहाल। अब यहीँबाट म प्रायः दौडिने गर्छु म मर्निङ वाक। यो मेरो दिनचर्या नै हो, सधैँ यहीँबाट दौडिने गर्छु। आउँछन् अनि
एक्सर्साइज कम्प्लिट भएको छ। अब म आज छोरीले आज घरमा पोर्क खाने भन्ने कुरा थियो, अहिले म पोर्क बनाउँछु, पोर्क लिएर जान्छु।
दोकान छन्, थोरै मात्र छन्, थोरै थोरै मात्र खुलेको छ, प्रायः सबै बन्द छन् प्रायः चाहिँ।
मासु म लिन आइसकेँ। अब ए भ्लग हो कि मेरो, म अब घर जानेछु। तपाईँहरूलाई पनि बङ्गुरको मासु चाहिएमा यो ठाउँमा आउनु होला, यहाँ एकदम राम्रो पाउँछ। म सधैँ यहीँबाट लाने गर्छु। र अब चाहिँ म गएर बङ्गुरको मासु बनाएको रेसिपी तपाईँहरूलाई पस्किनेछु। Thank you so much. पुरै भिज्छन् शरीर, यति नगरिकन ट्रेनिङ गरेको पनि हुँदैन। मास्क लगाएर हेर्नु अनुहार पनि यस्तो। अब यहाँ छोरी र म योगा गर्छौँ, त्यसपछि अरू कामहरू स्टार्ट।
पहिला ग्यास अन गर्नुहोस्, त्यसपछि कराही बसाल्नुहोस्, हाल्नुहोस्, कराहीमा हाल्नुहोस्। यसलाई लगभग लगभग मजाले नै उसिन्नुहोस्, किनभने सुँगुरको मासु जहिले पनि उसिन्नुपर्ने हुन्छ। यसमा अलिकति यसलाई पुरा छोपिदिनुहोस् र यसलाई मजाले उम्लिन दिनुहोस्। आएको छ, विशेष गरेर बङ्गुरको मासुमा चाहिँ यो झोल एकदमै राम्रो हुन्छ। यसलाई पिस्न सजिलो हुन्छ, त्यो भएर हामीले थोरै यसलाई
यसरी गाउँमा यसरी पिस्ने गर्थ्यौँ, त्यही भएर हामीलाई यो सिलौटामा पिसेको नै मसला चाहिँ राम्रो लाग्छ।
पुरा बोइल यसरी गरिन्छ। यसको बोसोहरू पनि जुन निस्किने बोसोहरू पनि यसको तल पानीमा जान्छ, त्यति शरीरलाई नराम्रो गर्दैन। त्यो भएर यसलाई मजाले बोइल गरिसकेपछि अब यसलाई निकालेर चिसो पानीमा हाल्नु रेडी भयो। यसलाई अब फेरि फ्राई गरिन्छ। अनि आफूलाई मन पर्ने साग जुन जुन हालेर भए पनि हामी पकाउन सकिन्छ झोल हालेर। त्यसपछि पकिसकेपछि प्याज हाल्नु, ब्राउन भइकन पकाउनु। अब बङ्गुरको मासुमा नुन हाल्नुहोस्। यसलाई त्यत्तिकै एकछिन छोडिदिनुहोस्। यसलाई ब्राउन भइकन भुट्नुपर्ने हुन्छ। यो मासु पकाउँदाखेरि जहिले पनि यो मासु पुरै ब्राउन भइकन भुट्नु होला। यसलाई पुरै ब्राउन हुनुपर्छ यो। त्यति बोसो पनि होइन यो उसिनेर फालेपछि यसको कुनै बोसो धेरै आउँदैन र शरीरलाई त्यति हानि पनि गर्दैन यसले। कच्चा पिल्लो खानुहुन्न, यसलाई फेरि ब्राउन भयो खान सक्नुहुन्छ होला हिसाबले पकाउनु होला।
लकडाउनमा सबैजना सुरक्षित घरमा बस्नुहोला अनि स्वास्थ्यको राम्रो केयर गर्नुहोला।
यसलाई चाहिँ ब्राउन पनि हुन लागिसकेको छ। यो ब्राउन हुन लागिसकेको छ। यो ब्राउन बेसार हालेको छैन, बेसार हाल्नुहोस्। आफूले के तपाईँलाई मन लाग्छ त्यो हाल्नुहोस्। बेसार मैले नुन हालेको बेसार हल्का मासु चलाउनु। यसलाई एकछिन फेरि भुट्नुहोस् बेसार हालेर, किनभने बेसार राम्रोसँग पाकेपछि नत्र भने बेसारको बास्ना आउँछ। कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। ब्राउन भयो, अब यसमा तपाईँले मसला हाल्न सक्नुहुन्छ। मैले यसमा मसला हालिसकेको छु। यसमा चाहिँ अघि पिसेको धनियाँ अनि त्यसको जिरा अनि अन्य मसलाहरू थियो। अब यसलाई म यसरी राखिदिन्छु। यसलाई एकछिन मसला पाक्नु दिनुपर्छ। यो टमाटर पनि सँग अनि यसलाई एकछिन छोपेर राखिदिनु। अब यसलाई लगभग 2 मिनट बन्द 2 मिनट भयो। यसलाई म बिस्तारै उतार्दैछु। हेर्नुहोस्, दुई पनि गलिसक्यो अनि मसला पनि पाकिसक्यो। तर अब यसमा तपाईँले के एड गर्न चाहनुहुन्छ? यसमा साग जे हाले पनि भयो, मतलब यसलाई साग चाहिँ धेरै सुट गर्छ, त्यही भएर मैले साग हाल्दैछु। त्यसरी पनि खान सक्नुहुन्छ, तर म चाहिँ एकदम साग मन पर्ने भएर साग यसमा हुन्छ। लकडाउनको साग हेर्नुहोस्, पुरै लागेको छ, त्यही पनि राम्रोसँग भुटियो भनौँ न। यसमा थोरै पानी बस। अब यसलाई मजाले छोपिदिनुहोस्। साग पाकिसकेको छ, सबै चिज भइसकेको छ। अब तपाईँलाई यहाँनिर थोरै तपाईँ आफूलाई मन लाग्दो नुन हाल्नु, तपाईँलाई कति चाहिन्छ त्यो अनुसारले हाल्नु। अनि त्यसपछि यसमा तपाईँलाई कति चाहिन्छ त्यो अनुसारले पानी यसरी हालिसकेपछि अब तपाईँले यसलाई मस्तसँगले छोपिदिनुहोस्। ग्यासलाई अलिक थोरै बढाएर यसलाई बन्द गर्नुभयो। अब मैले यो ग्यास आँटेको छु। अब
सबै कुरा
मिठो छ।
मासु पनि खानु। ठिक छ।
ठिक छ। भात खाने?
सेनिटाइजर त्यहीँ छ, खाना खानु, फेरि सेनिटाइजर हाल्नु हातमा। के गर्नु, बाहिर निस्क्यौँ कोरोना र पुलिसले ठटाउला भन्ने डर, त्यही भएर घरभित्रै बस्ने, घरभित्र जे छ त्यही खुसी हुने। लास्ट एक पिस सुँगुर मासु धेरै पनि खानु राम्रो होइन, उहाँहरूले धेरै खानुभयो। मेरो फोटोकपी, मेरो छोरी, उहाँले चाहिँ लगभग लगभग आधा किलो बेसी खानु होला भनिदेऊ दर्शकलाई। कति खायो, कति कस्तो भयो आज?
जम्मा 4 पिस खाएको मैले।
हामी चाहिँ हिजोबाट खाने प्लान थियो, हिजो खोजेको है भेटेर, आज बल्ल बल्ल भेट्यो बिहान त्यो पनि मर्निङ वाकमा दौडिनु दौडिनु उठेर 10 बजीसम्म मात्रै नेपालमा चाहिँ अहिले 10 बजीसम्म मात्रै खोलिदिन्छ पसलहरू।
हिजोदेखि।
अनि त्यो अवधिमा सबै कुराहरू सपिङहरू गर्नुपर्ने हुन्छ। Thank you so much guys, नमस्ते। सेवारो सेवारो भन्।